हामी नेपालीको जिन्दगी नै आशाको त्यान्द्रोमा झुन्डिएको छ। कहिल्यै पुरा नहुने सपनामा रमाएको छ। एक होइन, दुई होइन, 3.5 दशक बित्यो नेपालमा बहुदलीय व्यवस्था आएको। 17 वर्ष भइसक्यो गणतन्त्र आएको। हामीले धेरै परिवर्तन देख्यौँ, तर देशमा विकास र समृद्धि देख्न सकेनौँ। किन हामीले अहिलेसम्म युवालाई देशको नेतृत्व दिन सकेनौँ? जनताको नजरमा सधैँ असफल भएका नेतालाई नै किन विश्वास गरिरहेका छौँ? हामीलाई सपनामा अल्झाएर देशको समृद्धिमाथि खेलवाड गर्नेहरूलाई अब किन छुट दिने? हिजो गल्ती गर्नेहरूलाई आज फेरि किन विश्वास गर्ने? अब ढिला भइसक्यो देश समृद्ध बन्न। जसले समृद्धिमा तगारो हाल्दैछ उसलाई अब औँला उठाएर भन्नुपर्छ, इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। अधिकार खोसेर लिने कि भिख मागेर? ठुला दलका युवा नेता देशको नेतृत्व लिन तयार भएका छैनन् कि पाखा लगाइएका छन्? नेपाली कांग्रेसको हाल पनि यस्तै छ। आज यस्तै प्रश्न सोध्नेछौँ नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारसँग। तर एकैछिनको विश्रामपछि हेर्दै गर्नुहोस् बागमती एचडी। स्वागत छ इनफ is इनफमा। हरेक चुनावसँगै अब त केही होला कि भन्ने लाग्छ, तर जनताको दुरावस्था सधैँ जिउका त्युँ रहन्छ। ठुला दलका ठुला नेताको तुजुकमा कहिले कमी आउँदैन। यसमा दोषी को? सधैँ म नै यो देशको भाग्यविधाता हुँ भनेर तुजुक देखाउने नेतालाई धक्का दिन नसक्ने युवा नेता कि ब्यालेटबाट पाखा लगाउन नसक्ने मतदाता? नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारसँग यस्तै विषयको सेरोफेरोमा रहेर कुरा गर्नेछौँ, तर त्यसअघि हेरौँ यो एउटा रिपोर्ट।
नेपाल एकदलीयबाट बहुदलीय व्यवस्थामा परिणत भएको झण्डै 3.5 दशक बित्यो। संवैधानिक राजतन्त्रबाट संघीय गणतान्त्रिक व्यवस्थामा गएको पनि 18 वर्ष बितिसक्यो। यी परिवर्तनका लागि हजारौं नेपालीले बलिदान दिएका छन्। देशलाई समृद्ध बनाउने क्रममा आहुति दिएका शहीदहरूको सपना भने हिजो जहाँ थियो आज पनि त्यही नै छ। शासन व्यवस्थामा परिवर्तन आए पनि शासकको स्वरूप र सोचमा परिवर्तन आउन सकेको छैन। देश र जनताको दुःख हेर्ने हो भने यो कुरा पुष्टि हुन्छ। महँगो निर्वाचन प्रणालीले राजनीतिज्ञलाई बेइमान बनाइरहेको जानकारहरू बताउँछन्। कतिपय त यही निर्वाचन प्रणाली कायम रहने हो भने व्यवस्थामा नै प्रश्न उठ्ने राय समेत बाहिरिन थालिसकेका छन्। निर्वाचन नै महँगो हुन थालेको कारण आशा लाग्दा युवा नेताहरूको इमान समेत नष्ट हुने हो कि भन्ने अर्को भय मतदातामा छ। उता देशमा रोजगारीको अवसर सिर्जना गरेर युवाहरूलाई स्वदेशमै रोक्नुपर्ने अवस्था छ। कुनै समय नेपाल आत्मनिर्भर रहेको कृषिमा समेत निर्यातको भर पर्नु परेको छ। जनता वाक्क दिक्क बनेका छन्। जनतामा छाएको निराशा चिर्न युवाहरू नेतृत्वमा आउनुपर्ने आवाज बलियो बन्दै गएको छ। अहिले शासन व्यवस्थामा हालीमुहाली गर्नेहरूबाट देशमा समृद्धि आउने विश्वासमा जनता छैनन्। भोलिका दिन सत्तामा आउनेलाई निर्धक्क विश्वास गर्न तयार छैनन्। यस्तो अवस्थामा जनताको सोचमा परिवर्तन ल्याउन युवाहरू जागरुक बन्नै पर्छ। युवा नेताहरूले दलभित्र भएका कमजोरीलाई चिर्दै समृद्धिको पक्षमा वकालत गर्नै पर्छ। अन्यथा अहिले आशा गरिएका युवा नेताहरूलाई पनि जनताले औंला उठाएर भन्नेछन्, इनफ is enough, अब अति भो।
नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारज्यूलाई हामी स्वागत गर्छौँ।
हजुर, धन्यवाद चेतनजी।
अब मैले कुरा सुरु गरिहालेँ युवा नेताहरूबाट। हुन त भन्नुहोला नेपाली कांग्रेसमा पनि युवाहरू महामन्त्री हुनुहुन्छ, तर जहाँ दखल दिनुपर्ने ठाउँ छ त्यहाँ पुग्न सक्नु भएको छैन। ठुला दलमा युवा नेताहरू के भइरहेछ, यो कसले यसो थिचेर राखिरहेछ?
सर्वप्रथम म यस बागमती टेलिभिजन परिवारलाई म हार्दिक शुभकामना दिन चाहन्छु। यो पहिलो पटक मैले यो बागमती टेलिभिजनको यस कार्यक्रममा, इनफ is enough कार्यक्रममा तपाईँले मलाई सम्झिनुभयो, म हार्दिक शुभकामना दिन चाहन्छु।
धन्यवाद।
पहिलो कुरा, यो कार्यक्रमै मलाई अत्यन्तै एउटा नौलो कार्यक्रम, र यसले एउटा सकारात्मक सन्देश दिन सकोस् भनेर पनि म शुभकामना दिन चाहन्छु।
त्यसको लागि पनि धन्यवाद।
र मुख्य कुरा अब यो इनफ is enough सडकमा धेरै आवाजहरू विगतमा यो कोभिडको समयमा पनि आयो।
हामी त्योभन्दा फरक छौँ।
मैले भन्न मात्रै खोजेको होइन, तपाईँले कतिपय कुरा पृष्ठभूमिमा पनि धेरै कुरा राख्नु भएको छ। अब नेपाली काङ्ग्रेसकै कुरा गर्नुपर्दा र म आफै पनि पार्टीको एउटा जिम्मेवार पदाधिकारी पनि छु र म आफै पनि एउटा युवा नेताको रूपमा आफूलाई परिचित गराउँदैछु। यस मानेमा मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस पार्टीमा स्थापना कालदेखि हेर्ने हो भने बीपी कोइरालाले 2003 सालमा पार्टी स्थापना गर्दा 32 वर्षको हुनुहुन्थ्यो। उहाँले 32 वर्षको उमेरमा नेपालमा राणा शासनको अन्त्यका लागि नेपाली राष्ट्रिय काङ्ग्रेस 2003 सालमा कलकत्तामा उहाँले बनाउनु भएको थियो पार्टी, होइन? त्यसैले गर्दा यो नेपाली काङ्ग्रेस पार्टीको उमेरै आफै अहिले कति पुगेको छ भने 2003 सालदेखि हिसाब गऱ्यो भने 77 वर्ष पुग्यो।
77 वर्ष
अब भन्नुहोस्, 2003 सालको आन्दोलनदेखि
लगभग उही उमेर यहाँको सभापति र पार्टीको
हो हाम्रो पार्टी सभापति अझ त 77 भन्दा पनि कट्नु भएको होला, होइन?
लगभग
त्यसैले चेतनजी कुरा के हो भने नेपाली काङ्ग्रेस पार्टीमा 2003 सालदेखि राणा शासनको अन्त्यका लागि पञ्चायती व्यवस्थाको विरुद्ध, होइन, 46 सालको जनआन्दोलनपछि, होइन, जुन खालको गणतन्त्रकै कुरा पनि यहाँले जोड्नु भएको छ अघि पृष्ठभूमिमा, गणतन्त्रै पनि हामीले 65 सालमा 62-63को आन्दोलनपछि हामीले संविधान सभाको पहिलो बैठकबाट हामीले 2065 जेठ 15 गतेबाट गणतन्त्र स्थापना गरेका छौँ, होइन? यी सबै पृष्ठभूमि हेर्दा नेपाली काङ्ग्रेस पार्टीमा एउटा उमेर समूह, जबरजस्त एउटा उमेर समूह चाहिँ पार्टीको नेतृत्व तहमा छ, होइन?
हाबी छ।
नेतृत्व तहमा छ र एउटा खालको समूह हुने स्वाभाविक पनि हो। यसलाई मैले नेपाली काङ्ग्रेस 3 सालमा जन्मिन्छ, निरन्तर पार्टीमा क्रियाशील हुनुहुन्छ, जेल नेल सारा दुःख कष्ट सहेर हाम्रा नेताहरू आउनु भएको छ, होइन? तपाईँहरू नेताको अब यो पार्टीमा कुनै भूमिका नै छैन, रहनु हुँदैन भनेर हामीले बोलिहाल्यौँ भने पनि यो पनि अन्याय हुन्छ भन्ने लाग्छ, पहिलो कुरा, होइन?
भने एउटा
मेरो आफ्नो तर्क हो यो, होइन? दोस्रो कुरा के हो भने उमेरले मात्रै पनि युवाको भूमिका निर्वाह गर्न सकिँदैन। जस्तो उदाहरणको लागि एउटा 25 वर्षको मान्छे नेपाली काङ्ग्रेसमा हामीले सांसद बनायो अथवा प्रधानमन्त्री बनायो भन्दैमा यसले सबै कुरा चेन्ज हुन्छ भन्ने पनि होइन होला। उमेरकै कारणले मात्रै युवा मात्रै हुन्छ भन्ने पनि एउटा छैन। अहिले बजारमा यसका बारेमा विभिन्न बहसहरू भएका छन्। मुख्य कुरा के हो भने विचारले युवा हुनु पर्यो, होइन?
कसलाई युवा भन्ने भनेर
अहिलेको समय अनुसार चाहिँ चल्न सक्ने नेतृत्व चाहियो भन्ने अहिलेको माग हो भन्ने लाग्छ मलाई।
यहाँको कुरालाई म स्वीकार गर्छु, तर जो लामो समयदेखि असफल मानिँदै आएका छन् त्यस्ता पाका नेतालाई चाहिँ काखी च्यापेर बसिरहनुपर्छ त?
अब एउटा कुरा यहाँले भनेको जस्तो असफलताको पनि मैले ठिक भन्नुभयो, यहाँले भनेको कुरामा मैले समग्र राजनीतिको कुरा यहाँले उठाउनु भएको हो, होइन?
मैले काङ्ग्रेसको मात्र कुरा गरेको छैन है,
र अहिले पछिल्लो दिनमा हामीले निर्वाचनहरूको, अहिले पछिल्लो 79को निर्वाचनबाट पनि हामीले हाम्रो पार्टीलाई कुन अवस्थामा पुगेको छ भनेर हामीले पनि समीक्षा गरिरहेका छौँ चेतनजी, होइन? नेपाली काङ्ग्रेसकै म कुरा गर्छु र अन्य पार्टीमा पनि त्यस्तै त्यस्तै अवस्था हो, हेर्नुहोस्, होइन? 46 सालको परिवर्तनमा एक ढङ्गले चाहिँ नेपाली काङ्ग्रेस कहिले बहुमत दुई दुई पटक बहुमत ल्यायो, नेकपा एमाले एकपटक बहुमत ल्यायो, बहुमत भने ठुलो दल बन्यो, होइन? त्यसपछि संविधान सभाको पहिलो बैठकमा नेकपा माओवादी पार्टी पहिलो दल बन्यो, होइन? अब पछिल्लो दिनमा अहिले विभिन्न नयाँ पार्टीहरू पनि जन्मिरहेका छन्। यसले कुरा के हो त भने यसरी चाहिँ पुराना राजनीतिक दलमा नेतृत्व गर्नेहरू पटक पटक तिनी अनुहारहरू जनताले देख्दाखेरि चाहिँ कता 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 चाहिँ यी दलका नेताले खासै ठुलो परिवर्तनकारी भूमिका खेल्न सक्दैनन् कि भन्ने बुझाइ छ।
वाक्क भए। किनभने यसमा म थपिहालौँ, व्यवस्था त परिवर्तन भए तर नेताहरू परिवर्तन भएनन्।
हो हो
नेता परिवर्तन नभएपछि सोचमा कहाँ परिवर्तन आउँछ र?
हो
अवस्था त्यो रहेन,
भनिन्छ व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने पनि भनाइहरू छन्।
परिवर्तन भएन। किन शासन राज्य प्रणाली राज्य सञ्चालनमा त त्यही व्यक्तिहरू छन् नि, त्यही अनुहार छन्, त्यही सोच भए मान्छेहरू छन्, जसले गर्दाखेरि खुसी हुन सकेका छैनन् जनता।
ठिक भन्नुभयो यहाँले भनेको जस्तो म पनि सहमत छु, होइन? हामीले वास्तवमा चाहिँ राज्य सञ्चालन गर्ने कुराको सन्दर्भमा हामीले जे जस्तो पछिल्लो दिनमा हामीले सरकार पनि 3 तहको सरकार बनाएका छौँ। हिजो एउटा चाहिँ केन्द्रीय सरकार मात्रै थियो अथवा स्थानीय रूपमा पनि जनप्रतिनिधिहरू हुन्थे, तर त्यसलाई सरकार भनेका थिएनौँ, हामीले स्थानीय तह भनेका थियौँ होइन। अहिले पछिल्लो संविधान सभाबाट बनेको नयाँ संविधान छ, यो संविधान अनुसार 3 तहको पनि हामीले सरकार बनाएका छौँ र तिनै तहको सरकारप्रति जनताको विश्वास के छ त, अथवा जनताले कसरी यसलाई मूल्याङ्कन गरिरहेका छन् त भन्ने बारेमा हामी राजनीतिक दलहरू, त्यसमा पनि यहाँले भनेका जस्तै हामी युवाहरूले चाहिँ साँच्चीकै यसको बारेमा चाहिँ विशेष ध्यान दिन जरुरी छ भन्ने लाग्छ मलाई।
मूल्याङ्कन त्यो नेपाली काङ्ग्रेसले अहिले आत्मसमीक्षा गर्नुपर्ने बेला भयो कि भएन? अहिले हामी जुन अवस्थामा छौँ, हामी त नेपाली काङ्ग्रेस शुद्ध पनि मिसन 84 को कुरा गर्न थाल्यो। यो 4 वर्षको बिचमा हामीले के गर्ने भन्ने एउटा योजना बनाउनु पर्दैन?
होइन, बनाउनु पर्छ। यहाँलाई म के निवेदन गरौँ भने हाम्रो हालसालै सम्पन्न केन्द्रीय समितिका बैठकहरूमा, संसदीय दलका बैठकमा, पार्टीका विभिन्न फोरमहरूमा होइन, यी विविध खालका विचारहरू आएका छन्, बहस भएका छन्, छलफल भएका छन्। हामीले मिसन 84 भन्दा पनि हामीले आज के गर्ने भन्ने कुरा ठुलो कुरा हो होइन।
ठुलो कुरा हो
अहिले किनभने नेपाली कांग्रेस पार्टी त अहिले सङ्घीय सरकारमा छ, सबैभन्दा ठुलो दलको हैसियतले चाहिँ क्याबिनेटमा उपस्थिति छ। त्यसपछि हाम्रा विभिन्न प्रदेश सरकारहरू हाम्रै पार्टीका नेताको नेतृत्वमा छ। स्थानीय तहमा पनि हामी 329 स्थानमा प्रमुख पदमा नेपाली काङ्ग्रेसकै साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दा के हो त भने नेपाली काङ्ग्रेसले हामीले जनताका बिचमा जे बाचा गरेका थियौँ घोषणा पत्र मार्फत, हाम्रो चाहिँ डकुमेन्ट जसरी हामीले जनतालाई हामीले चाहिँ यो कुरा हामीले गर्छौँ भनेर हामीले वचनबद्धता व्यक्त गरेका छौँ, सोही बमोजिम हामीले काम गर्यौँ कि गरेनौँ यसका बारेमा आत्मसमीक्षा र मूल्याङ्कन र हामीले हाम्रो क्रियाकलापहरू, हाम्रा योजनाहरू चाहिँ हामीले दिन सक्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यो आत्ममूल्याङ्कन, आत्मसमीक्षा गर्नुपर्ने कस्तो अवस्था छ भने अबका मतदाताहरू यति यङ छन् जसले ठुलो प्रभाव पार्न सक्छ भोलि हुने चुनावको रिजल्टमा। त्यो मतदाताहरूलाई रिझाउने किसिमको त यहाँहरूको पछिल्लो केन्द्रीय कमिटीको बैठकमा नि त्यस्तो कुनै योजना, ठोस योजना आए जस्तो त हामीले देखेनौँ।
यस्तो छ चेतनजी, अब अहिले हामीले चाहिँ योजना निर्माणकै क्रममा पनि छौँ कतिपय विषयमा। जस्तै म तपाईँलाई भनौँ, हामीले निर्वाचनको सन्दर्भमा हामीले नेपाली काङ्ग्रेसको सङ्कल्प पत्र भनेर हामीले सङ्घीय, प्रदेश र स्थानीय तहको सङ्कल्प पत्र तयार पार्यौँ होइन। अहिले हाम्रो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा हाम्रो नीति महाधिवेशन हुन सकेन, नेतृत्व मात्रै हामीले चयन गऱ्यौँ। म तपाईँलाई आजको यो दिनमा यो कार्यक्रम मार्फत के म चाहिँ जानकारी गराउन चाहन्छु भने आगामी मङ्सिर 13 देखि 15 गतेसम्म हाम्रो महासमितिको बैठक हुँदैछ काठमाडौँमा। उक्त महाधिवेशनमा हामीले नेपाली काङ्ग्रेसले आफ्नो नीतिगत व्यवस्था के हो त, आफ्नो कार्ययोजना के हो त, सङ्गठन सुदृढीकरणदेखि लिएर जनताको समस्यालाई कसरी सम्बोधन गर्ने त, जस्तै शिक्षामा हामीले के गर्नुपर्छ।
त्यो भिजन बनाउने किसिमका नेताहरू अहिले नेतृत्वमा छन् नेपाली काङ्ग्रेसमा।
अब यस्तो हुन्छ हेर्नुहोस् होइन, अब यो एउटा व्यक्ति मात्रै हेर्नुभन्दा पनि हुन त
तपाईँहरूले अर्थमन्त्री बनाउनु भएको छ, 9 महिनामा कतिचोटि विदेश सेयर गरिसक्नुभयो, लगभग त्यति नै पटक भन्ने छ। त्यस्तो छ अवस्था, कहाँबाट भिजन बनाउने? देशको अवस्था, आर्थिक अवस्था यस्तो छ,
अब होइन, ठिक हो, यहाँले भनेका कतिपय सवालहरूको बारेमा प्रश्न उठेका छन् होइन, यसका बारेमा प्रश्न उठ्नुपर्छ। हेर्नुहोस्, यसरी जनताले अथवा सञ्चार माध्यमबाट अथवा विभिन्न अहिले त यो चाहिँ संसारमा एउटा ठुलो परिवर्तन आएको छ, विभिन्न ढङ्गले प्रश्न उठेका छन्। यसका बारेमा हामी सरकारमा बस्ने दलहरूले, सरकारमा बस्ने मन्त्रीहरूले यसलाई चाहिँ विशेष ध्यान दिन जरुरी छ। हेर्नुहोस् होइन, हामीले चाहिँ यो मुलुकमा जुन खालको जनताको अपेक्षा छ नि, अपेक्षा गरे अनुसार चाहिँ हामीले आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक लगायतका संरचनामा परिवर्तन गर्ने गरी होइन, परिवर्तन गर्ने गरी हाम्रा चाहिँ मिसनहरू बनाउनुपर्छ, हाम्रो भिजन बनाउनुपर्छ।
कुनै पनि क्षेत्रमा
हेर्नुहोस् होइन, त्यो ढङ्गले जानुपर्छ। तर एउटा कुरा चेतनजी, कता कता के लाग्छ भने हामीले चाहिँ यो के पनि परिवर्तन भएको छैन भनेर पनि कता कता यो खालको पनि कुराहरू आउँछ कि, तर सबै कुरा त्यसैमा चाहिँ पनि केन्द्रित हुनुहुन्न भन्ने लाग्छ मलाई।
होइन के हुँदो रहेछ नि, जनताको आशा ठुलो हुन्छ, सपना ठुलो हुन्छ, त्यो सानोतिनो चान्चुनले पुग्दैन जनतालाई, होइन?
ठिक भन्नुभयो यहाँले, म त्यसमा सहमत छु त्यसमा होइन।
त्यो
तर चाहिँ के भने अब नेपालको जुन अवस्था हो नि, नेपालको जुन उत्पादनको अवस्था, नेपालको जुन स्रोतहरूको अवस्था होइन, नेपालमा दिन सक्ने अन्य चाहिँ जुन विकासका सम्भावनाहरू, जनतालाई दिनुपर्ने रोजगारीका सम्भावनाहरू, कृषि क्षेत्रमा गर्ने आमूल परिवर्तनका कुराहरू, होइन, हाम्रो देशको जिडिपीको अवस्था के छ, हाम्रो देशमा नै हामीले रोजगारी दिन नसकेर हाम्रा लाखौँ लाख युवाहरू अघि नै तपाईँले देखाइसक्नुभयो होइन।
विदेश जान्छन्।
अब दैनिक तपाईँको ठुलो सङ्ख्यामा चाहिँ विदेशमा जानुपर्ने बाध्यता छ हेर्नुहोस् होइन।
1,500 भन्दा बढी।
त्यसैले गर्दा यो खालको अवस्था जुन छ यसलाई चाहिँ हामीले सामान्य रूपमा हेर्न हुँदैन। वास्तवमा हामीले 46 सालदेखि हिसाब गऱ्यो भने झन्डै 32 वर्ष त हामीले चाहिँ विभिन्न दलहरू सत्तामा पुग्यौँ हामी।
नेपाली कांग्रेस यति ठुलो दल छ, यसको सदस्यहरू पनि धेरै छन्। यस्तो अवस्थामा विदेश जान युवाहरूलाई विदेश पलायन हुन रोक्नुबाट श्रमसँग जोडौँ भनेर कुनै अभियान चलाउन सक्दैन।
अब यस्तो छ हेर्नुहोस्, हामीले अभियान ठ्याक्कै अब यही नै भनेर त हाम्रो ठ्याक्कै आएन होला, तर हाम्रा जति पनि सरकारमा जाँदाखेरि बेरोजगारी समस्या हल गर्ने भनेर हाम्रो सरकारको नीतिमा, हाम्रो सङ्कल्प पत्रमा यी कुराहरू हामीले उठाएका पनि छौँ। अब कतिपय कुराहरू के हो भने हामीले गरेका कुराहरूलाई पनि हामीले प्रचार गर्न सकिरहेको छैनौँ हेर्नुहोस्, केही परिवर्तन हुँदै नभएको भन्ने चाहिँ होइन, होइन। जस्तो अब तपाईँको चाहिँ अहिले ऊर्जा क्षेत्रमा जुन खालको परिवर्तन छ यसलाई पनि हामीले सकारात्मक बनिनुपर्छ। शिक्षा क्षेत्रकै कुरा गर्ने हो भने चेतनजी तपाईँलाई सम्झना छ, 46 सालभन्दा पहिला एउटा पनि +2 थिएन होइन। त्यसपछि नै हामीले गाउँ गाउँमा स्वास्थ्य चौकीहरू पुर्याएका छौँ, बाटोघाटो अहिले गाउँ गाउँमा पक्की नहोला कति नै पुगेका छौँ।
होइन, समय अनुसार त विकास अलिअलि भइहाल्छ।
होइन, मैले भन्न खोजेको कुरा होइन, शिक्षा क्षेत्रमा भएको परिवर्तनका कुरा, हिजो अहिले जनताको जुन एउटा औसत आयु हो नि, त्यति बेला 53 वर्ष थियो, अहिले 73 वर्ष पुगेको छ औसत आयु, 48 साल र अहिले हिसाब गऱ्यो भने होइन। त्यसैले गर्दा अहिले सञ्चार क्षेत्रकै कुरा गर्नुहोस्, हिजो 46 सालभन्दा पहिला
यो त विश्वमा आएको परिवर्तनसँगै आफै स्वत आएको परिवर्तन होइन र यो।
होइन स्वत आएको भनेर हो भन्ने हो भने अन्य देशमा पनि त त्यो हुनुपर्छ होला नि त, यो नेपालमा मात्रै होइन होला होइन।
तर म यहाँ भएकै छैन भन्ने म त्यति नकारात्मक होइन, तर के भने जति हुनुपर्ने छ त्यो भएन।
अनि मैले भन्न खोजेको चाहिँ हजुर ठिक भन्नुभयो यहाँले भनेको जस्तै
किनभने जनताको आशा सपना ठुला छन्, तर ठाउँ ठाउँमा चुडिएका छन्, लुछिएका छन्।
हो हो होइन, त्यसमा दुई मतै छैन।
त्यो त मान्नुहुन्छ नि?
मैले भने जनताले जुन आशा गरेको जस्तो हामीले उन्नति प्रगति अथवा जनतालाई त्यो खालको चाहिँ सेवा सुविधा हामीले दिन सकिरहेका छैनौँ। हेर्नुहोस्, म तपाईँलाई भन्छु, म त विभिन्न जिल्लाहरू विभिन्न गाउँहरू घुमेको छु, अहिले पनि दुई छाक खाना नसकेर बालबच्चालाई स्कुल पठाउन सकिरहेका छैनौँ। हेर्नुहोस् हामीले, हो कि होइन भन्नुहोस् त, होइन, लाउने लुगा छैन, स्कुल जाने वातावरण छैन, स्वास्थ्य उपचारको अवस्था छैन, होइन, अब उसको रोजीरोटीको कुरा छैन, उसलाई कुनै काम दिन सकिरहेका छैनौँ हामीले।
छैन, लाउने लुगा छैन कतिसँग।
अनि त्यहाँसम्म हाम्रो चाहिँ समस्या ध्यान पुग्न सकिरहेको छैन भने हाम्रो देशको जुन भौगोलिक अवस्था पनि हेर्नुहोस्, हामी त के भने अहिले काठमाडौँमा बसेर कुरा गरिरहेका छौँ, दूर दराजका गाउँमा अहिले पनि भन्नुहोस् त हुम्लामा अहिलेसम्म बाटो जोडिएको छैन, सदरमुकाम अहिलेसम्म गाडी पुग्न सकिरहेको छैन हेर्नुहोस् होइन।
हो, छैन।
यस्ता कैयौँ विकट गाउँहरू छन्, विकट ठाउँहरू छन्। प्रत्येक वर्ष तपाईँलाई थाहा हो, प्रत्येक वर्ष तपाईँको यहीँ मेलमतिर त्यत्रो किसिमको चाहिँ समस्या ल्यायो, यहीँ सिन्धुपाल्चोकमा त्यत्रो किसिमको घटनाहरू भए, यही बिचमा चाहिँ तपाईँको भूकम्पहरू गएका छन् होइन।
उनीहरूका सपना सानसानै छन्।
अब प्रत्येक वर्ष तपाईँको बाढी पहिरोले धेरै मान्छेको चाहिँ धनजनको क्षति भएको छ। यस्ता धेरै समस्याहरू अहिले पनि बसोबासको हिसाबले हेर्ने हो भने अझ अति गरिबहरू, दलितहरू, सीमान्तकृत वर्गका मान्छे अहिले पनि डाँडा काँडा छेउछाउमा बस्नुपर्ने बाध्यता छ हेर्नुहोस् होइन। त्यस कारणले शिक्षा, स्वास्थ्य, आवास, खानेपानी लगायत जुन खालका समस्या भएका छन् त्यो जनतासँग पुग्ने त हो आधारभूत आवश्यकताहरू समेत हामीले चाहिँ दिन नसकिरहेको कुरा पनि हामीले त्यसलाई बिर्सन मिल्दैन, त्यसलाई स्वीकार्नुपर्छ।
आधारभूत आवश्यकताहरू चाहियो हामीलाई, स्वीकार गर्नु पर्यो।
त्यस कारणले गर्दा के हो त भने हामी राजनीतिक दलहरू, राजनीतिक पार्टीहरू जो सत्तामा छौँ, जो प्रतिपक्षमा छौँ, हामीले साँच्चीकै ती दूर दराजमा रहेका गरिब दुखी जनताको पक्षमा हामीले चाहिँ वकालत गर्न सक्नुपर्छ, काम गर्न सक्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ।
उनीहरूलाई हँसाउन सक्नुपर्छ, उनीहरूलाई भोको मर्न दिनु भएन, एक छाक पनि भोको सुत्न दिनु भएन।
जरुर जरुर जरुर।
अलिकति सन्दर्भ परिवर्तन गरौँ। यहाँले अहिले सङ्घीयताको कुरा उठाउनुभयो, सङ्घीयता कतै घाँडो भएन हामीलाई?
अब चेतनजी, यसलाई मेरो आफ्नो दृष्टिकोण के छ भने नि, हामीले सङ्घीयता अथवा हामीले संविधान जारी गरेको 2072 सालमा हो होइन। 72 सालपछि हामीले दुईटा निर्वाचन भर्खरै सम्पन्न गरेका छौँ। एक निर्वाचन सम्पन्न गऱ्यौँ 74मा होइन, 74बाट 5 वर्ष हामीले सङ्घीयताको एउटा प्र्याक्टिस गऱ्यौँ। त्यसपछि अहिले 79मा दोस्रो निर्वाचन सम्पन्न भएको छ।
त्यसैले गर्दा हामीले यो सङ्घीयताकै बारेमा पनि हामीले संविधानमा के लेखेका छौँ भने प्रत्येक 20 वर्षमा यसका बारेमा पुनरावलोकन गर्नुपर्छ भनेर हामीले संविधानमा पनि लेखेका छौँ। त्यसैले गर्दा कता कता
तर कोशी प्रदेशलाई हेऱ्यो भने त अहिले पुनरावलोकन गर्नुपर्छ कि जस्तो पो देखिएछ।
होइन, यहाँले भनेको जस्तो हाम्रो जुन संवैधानिक व्यवस्था हो, जुन कानुनी व्यवस्था हो, जसले गर्दा कोशीमा एउटा सरकार गठन, विघटन, पुनर्गठन, ठिक भन्नुभयो यहाँले, त्यो भनेको कुरामा म पुरै सहमत छु।
हेर्नु त चुनाव भएको एक वर्ष हुन लाग्यो,
तर यसको अल्टरनेटिभ हेर्ने हो भने बाँकी 6वटा प्रदेशका सरकार त चलिरहेका छन्, होइन?
चल्या छन्, कसरी चल्या छन् भने जस्तो
होइन, ठिक हो। अब तपाईँलाई थाहा छ प्रदेश सरकार नै वास्तवमा के छ भने प्रदेशकै मुख्यमन्त्रीहरू, प्रदेशकै मन्त्रीहरू के भन्दै हुनुहुन्छ भने कि चाहिँ यो सङ्घीयता खारेज गरिदिनुहोस्, होइन, प्रदेश खारेज गरिदिनुहोस्, कि चाहिँ संविधानले तोकेको अधिकार दिनुहोस् भनेर त अघिल्लै मुख्यमन्त्रीहरूले पनि भन्नुभयो हो, अघिल्लै सरकारहरूलाई पनि त्यो कुराहरू नपुगेको होइन भने अहिले पनि त्यो आवाज उठिरहेको छ।
के अधिकार दिनुहोस् दिनुहोस्।
र अहिलेको वर्तमान जुन हाम्रो व्यवस्थापिका र वर्तमान सरकार चाहिँ सङ्घीयता कार्यान्वयन गर्ने दिशामा हामीहरू लागेका छौँ। अहिले पार्लियामेन्टमा यहाँलाई जानकारी छ, शिक्षा विधेयक भर्खरै दर्ता भएको छ, कर्मचारी निजामती विधेयक दर्ता हुन सकिरहेको अवस्था छैन, जस्तै अन्य धेरै विधेयकहरू।
अब यो यहाँ यस्तै कुरा गरिरहँदा यहाँहरूले अब भनौँ युवा नेताहरू, अहिले त काङ्ग्रेसको पदाधिकारीमाहरूमा त युवाको त जगजगी छ, तर धक्का दिन सकेका छैन यो गरौँ पायो भनेर।
अब यहाँले भनेको जस्तो हामी ठुलो सङ्ख्यामा युवा पङ्क्ति पार्टीको केन्द्रीय समितिमा छौँ, हामी पदाधिकारीहरू पनि छौँ, दुई दुईजना महामन्त्री युवा नेताहरू हुनुहुन्छ, गगन कुमार थापा, विश्वप्रकाश शर्माहरू, होइन?
तर पाकाहरू यस्तरी खुट्टा जमाएर बस्नु भएको छ कि हल्लाउनै सक्नु भएको छैन।
होइन, ठिक हो। यहाँले भनेको जस्तो हामीले यसले चाहिँ के भने विचारले उहाँहरूलाई चाहिँ हल्लाउने हो हामीले, होइन? उहाँहरूलाई विचारले यो यसरी जानुपर्छ, पार्टी यसरी अगाडि बढ्नुपर्छ, जनताका समस्यालाई यसरी सम्बोधन गर्नुपर्छ, पार्टीलाई यसरी सञ्चालन गर्नुपर्छ भनेर हामीले पनि उहाँहरूलाई सँगै लिएर हिँड्न सक्नुपर्छ।
तर उहाँहरू त पाखा लगाउँदै जानुहुन्छ नि, बोल्यो कि युवा नेताहरू।
सरी, अब त्यस्तो त धेरै
अलि तपाईँले नै केही अलिकति कडा बोल्नुभयो भने तपाईँलाई पञ्चायतैहाल्नुहुन्छ।
होइन, अब कतिपय कुराहरू हाम्रो पार्टीमा त्यस्तो धेरै चाहिँ कुरै राख्न नमिल्ने, राख्न नपाइने भन्ने चाहिँ छैन। चेतनजीले सुन्नुभयो होला, हामीले दुईटा केन्द्रीय कार्य समितिको बैठक फेसबुक लाइभ गऱ्यौँ हामीले, होइन? हामीले धेरै कुरा त्यहाँ उठाएका छौँ। पार्टी सुदृढीकरण गर्ने कुरामा, पार्टीलाई रचनात्मक ढङ्गले अगाडि बढाउने कुरामा, देश र जनताका समस्याका बारेमा, होइन, हामीले चाहिँ खुलेर हाम्रो जस्तो चाहिँ एउटा लोकतान्त्रिक पार्टी धेरै कम पार्टी होला नेपालमा। पार्टी नेतृत्वका बारेमा, पार्टी सङ्गठनका बारेमा, पार्टीबाट सहभागी मन्त्रीहरूका बारेमा, पार्टीबाट निर्वाचित जनप्रतिनिधिका बारेमा हामी खुलेर छलफल गर्छौँ। हेर्नुहोस्, त्यसमा समस्या चाहिँ छैन। तर कतिपय कुराहरू यहाँ बाहिर देखिने गरी, बाहिर यहाँले भनेको जस्तै एउटा खालको छुट्टै परिवर्तनै आउने गरी कुनै काम देखिएको छैन होला, तर ढिलो चाँडो
हाम्रो देश र नेपाली काङ्ग्रेसको लोकतन्त्र उस्तै उस्तै छ, सबै चिज बोल्न पाइन्छ, हिँड्न पाइन्छ, सबै स्वतन्त्रता छ। तर एकजना यस्तो व्यक्ति हुन्छन् जहाँ यस्तो टाइट गरेर राखेपछि बाँकी केही गर्न पाइँदैन।
होइन, म यहाँलाई चेतनजीलाई के भनौँ भने हाम्रो पार्टी नेपाली काङ्ग्रेसमा त्यस्तो धेरै चाहिँ अब अप्ठ्यारो छ, टाइट छ भनेर म भन्दिनँ। तर कतिपय कुराहरू के भने निर्णय गर्ने एउटा सर्वाधिकार हुन्छ नि,
तर एउटा गुटभित्रको मात्र कुरा सुन्ने परम्परा त छ नि।
होइन, ठिक हो, तपाईँले भनेका जस्ता केही समस्या छन् हाम्रो पार्टीभित्र, नभएको होइन, होइन?
जस्तै यहाँले
कस्तो छ भने जस्तो म यदि नेतृत्वमा छु भने मलाई चाहिँ जसले सपोर्ट गर्छ त्यसलाई बढी प्राथमिकता दिए जस्तो गर्ने र मलाई चाहिँ सपोर्ट नगर्नेलाई मैले व्यवस्था गर्ने, यस्तो खालको प्रवृत्ति कता कता देखिन्छ हेर्नुहोस्, होइन?
त्यो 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 प्रवृत्ति छ।
यसले चाहिँ पार्टीलाई अवश्य पनि राम्रो गर्दैन।
यो 35 वर्षमा नेपाली काङ्ग्रेसका नेताहरूलाई के सिकाएको छ भने हाम्रो व्यवस्था जुनसुकै राजनीतिक व्यवस्था आए पनि फाइदा कहाँबाट लिनुपर्छ, कहाँबाट यसो अलिकति झिकेर खान सकिन्छ भन्ने चाहिँ त्यो सिकाएको छ। त्यसकै प्रभाव हो कि
अब यहाँले यो कुरामा त म सहमत छैन। हेर्नुहोस्, होइन, एका दुईजना व्यक्तिबाट गल्ती कमी कमजोरी भयो होला कि, तर एउटा सिङ्गो सिङ्गो पार्टीलाई नै आरोपित गर्ने कुरा चाहिँ ठिक हुँदैन हेर्नुहोस्, होइन?
अनि बिग्रिने त दुई चारजनाबाटै हो नि। होइन, पार्टीकै कुरा गरेँ होइन मैले, पार्टी भने होइन, तर त्यो जुन रमाउँछन् नि एउटा गुटमा, एउटा कोटरीमा रमाउनेहरू छन् नि,
ठिक भन्नुभयो, होइन, ठिक भन्नुभयो यहाँले, होइन? अहिले जुन प्रवृत्ति देखिएको छ, केही मान्छेहरूले चाहिँ अब पदमा पुगिसकेपछि होइन त्यो पदको दुरुपयोग गरेर होइन केही त्यस्तो गलत कामहरू गरेका हुन सक्छन् है, होइन।
जे जे बिग्रिन्छ आखिर प्रवृत्तिले बिग्रिने त हो नि।
त्यही भएर नै हामीले चाहिँ सुन्नु न, त्यही भएर नै हाम्रै काङ्ग्रेसकै सरकार भएकै बेलामा, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएकै बेलामा हामीले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन लगायतका चाहिँ त्यस्ता नियमनकारी संस्थाहरू हामीले निर्माण गरेका हुन् नि त होइन। त्यस कारणले गर्दा के हो त भने हामीले चाहिँ यस्ता गलत प्रवृत्तिहरू देखा नपरोस्, हामीले त्यस्ता गलत बाटोमा हिँड्ने व्यक्ति जोसुकै होस् होइन त्यो कानुनको दायरामा ल्याउनुपर्छ, तिनीहरूलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ। पदीय रूपमा जोसुकै पदमा भएको व्यक्ति होस् त्यसले चाहिँ कानुन विपरीत काम गर्न पाउँदैन अथवा गलत भ्रष्टाचार लगायतका कुनै पनि गतिविधिमा चाहिँ यदि संलग्न छ भने त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने
भ्रष्टले दण्ड सहनै पर्छ। यहाँले त अस्ति केन्द्रीय समितिमा नि उठाउनु भएको थियो, पूर्व मन्त्री बालकृष्ण खाँडलाई यसो पार्टीबाट अहिले निलम्बन गरिराख्नु भने त्यस्तो कुरा नि सुन्नेन।
उठायौँ हामीले होइन। यस्तो हामीले चाहिँ जुनसुकै व्यक्तिहरू होइन कसैलाई आरोप लाग्छ होइन, जस्तो भोलि तपाईँलाई पनि लाग्ला चेतनजी होइन, तपाईँ यो बागमती टेलिभिजनमा एउटा कार्यक्रम सञ्चालक हुनुहुन्छ, भोलि चेतनजीले कुनै एउटा दुरुपयोग गर्यो होइन, आर्थिक अनियमितता गर्यो भनेर आरोप लाउँदैमा तपाईँले चाहिँ त्यो आरोप पुष्टि भएन भने तपाईँमाथि लागेको आरोपले त केही अर्थ राख्दैन
निलम्बन भने त निकाल्नु होइन नि त,
होइन। ठिक हो, मैले भनेको ठिक छ। त्यसको बारेमा पार्टीभित्र विभिन्न खालको विचारहरू उठ्यो होइन। विगतमा पनि के भयो भने तपाईँलाई थाहा छ, हाम्रो पार्टीका अन्य नेताहरूलाई पनि त्यस्ता किसिमका आरोप नलागेको होइन, अन्य दलका नेताहरूलाई पनि नलागेको छैन होइन। लागेपछि होइन तुरुन्तै उनीहरूलाई चाहिँ हामीले पार्टीबाट विगतमा पनि होइन ठिक भन्नु होइन, निष्कासन पनि गर्नुपर्छ, फेरि गर्नु पर्दैन भन्ने होइन, होइन ठिक हो।
अनि निष्कासन त गर्नु हुँदैन। अब त्यो प्रमाणित भयो भने गर्नुपर्छ,
होइन मैले भन्न खोजेको कुरा के हो भने विगतमा हामीले चाहिँ कुनै पनि पार्टीको सदस्यलाई आरोप लाउने बित्तिकै हामीले चाहिँ निलम्बन गरेको इतिहास छैन होइन।
छैन अर्को देखेर गर्नु पनि पर्दैन।
त्यस कारणले गर्दा के हो त भने हाम्रो पार्टीको नेता बालकृष्ण खाँड होइन, जो अहिले त्यो भुटानी शरणार्थी काण्डमा उहाँ चाहिँ अहिले थुनामा हुनुहुन्छ, त्यसका लागि अब अदालतको फैसलाहरू आउन बाँकी नै छ होइन। त्यसैले गर्दा यसका बारेमा चाहिँ हामीले चाहिँ धेरै कुरा बोलेका छैनौँ अहिले होइन।
अब अदालतको फैसलासम्मै कुर्ने।
ठिक छ, अब त्यो कुर्नु नै पर्यो नि।
ठिक छ। हामीले केही कुराकानीको क्रममा हामीले सर्वसाधारणहरूसँग पनि केही यो राजनीतिक दल र युवा नेताहरूको बारेमा केही जिज्ञासा राखेका थियौँ। उहाँले चाहिँ के भन्नुभयो एकचोटि सुनौँ अनि कुराकानीको क्रम अगाडि बढाउँ।
हस्।
नयाँको पनि अब त्यहाँ कहाँनिर अब कसले पम्प हालिरहेको छ त्यो थाहा छैन। त्यो आफ्नो खुट्टामा आफै अब उभिएर चलाउन सकेको कसैले पनि छैन। यो बाहिर देखाउटी अब आफ्नो खुट्टामा हो कि भने जस्तो छ होइन। यो कसले कहाँबाट पम्प हालिरहेको छ, त्यो पम्प जबसम्म बललाई पम्प दिन्छौँ नि हामी, जति पम्प दियो त्यति बल उफ्रिने हो। भित्रभित्र परिचालन छन्, नत्र यो देश र जनताको भलाइको निम्ति उनीहरू किन कुरो कुर्लिँदैनन् त? यत्र यत्र काण्ड चलाउँदाखेरि त्यो काण्डको निम्ति किन उनीहरूले कुरो उठाउँदैनन् त? त्यहाँनिर परिचालन छ।
अवस्था सुध्रेन। अब हामी चाहिँ नयाँ युवाहरू जागौँ त भनेर उहाँहरू फिल्डमा, राजनीतिक फिल्डमा आउनुभयो र स्वाभाविक रूपमा चुनावमा जनताहरूले जुन पुराना राजनीतिक दलबाट चाहिँ जुन वाक्क भ्याक्क भएको अवस्था थियो त्यो चिज चाहिँ नयाँ रवि लामिछाने बालेनहरूमा चाहिँ गएर उहाँहरूले उहाँहरूलाई सहयोग गर्नुभयो र उहाँहरूलाई जिताउनु भयो। उहाँहरूले जिते पनि समस्या चाहिँ हाम्रो समस्या हामी चाहिँ कस्तो अवस्थामा छौँ भने पेट दुखिरहेको छ तर टाउको दबाई खाइरहेका छौँ।
होइन, अब उनीहरूको समयमा आउँदाखेरि गर्छन् भन्ने कुरो हामीलाई लागेको छ। उनीहरूले अब भर्खर भर्खर जाँदाखेरि हामीले जानकारी पाउँदै गयौँ। अब त्यो किन कसरी त भन्दाखेरि अहिले हामीले जति जानकारी पाएका उनीहरू नै गएपछि हो, नत्र पहिला पनि अरू नै थिए, हामीले जानकारी त पाएको थिएन। त्यो ज्वलन्त उदाहरण म तपाईँहरूलाई के भन्छु भने अहिले हाम्रो मेयर चाहिँ बालेन आउनुभयो, उहाँ आएपछि हाम्रो स्थानीय तहको शक्ति कति रहेछ भन्ने थाहा पायौँ। अनि विद्यार्थीहरूले स्कुलहरूले खोल्नेहरूले नि छुट दिने, हस्पिटलले दिनुपर्ने छुटहरू यस्तो यस्तो रहेछ भन्ने कुरो हामीले जानकारी पायौँ। हामीलाई त थाहा थिएन नि, हाम्रो स्थानीय हस्पिटलमा हामी जाँदाखेरि घोरो ठाक लाएर पैसा लिएर आउँथ्यो।
युवा नेताहरूप्रति जनताको अपेक्षा त ठुलो छ, तर अपेक्षा अनुसारको काम गर्नु सक्ला नसक्ला भन्ने कुरो रह्यो। विगतमा पनि अहिलेका जुन वृद्ध नेताहरू छ तिनीहरू पनि पहिला युवा नेता नै थिए, उनीहरूको आशा भरोसामा रहेका थिए। तर अहिलेको जुन युवा नेता छ तिनीहरू पनि अब अहिले वृद्ध नेताकै अवस्थामा चाहिँ छ। अहिले जुन जोस जाँगरले बोल्छ त्यो ठाउँमा ठाउँमा नपुग्दासम्म मात्रै हो भन्ने कुराको जनताको त्यो के किसिमको चाहिँ त्रास छ। अब अहिले जति पनि युवा नेताहरूले जुन किसिमले चाहिँ आवाज दिइराखेको हुनुहुन्छ, म यो गर्छु र त्यो गर्छु भनेर चाहिँ, तर त्यो ठाउँमा पुगेपछि गर्ने सम्भावना चाहिँ हामीले देखिराखेका छैनौँ। युवा मैले लगायत अधिकांश नेपाली समुदायले चाहिँ त्यो आशा चाहिँ गर्दैन उहाँहरूबाट।
फेरि स्वागत गर्छु नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारज्यूलाई यहाँ हाम्रो स्टुडियोमा।
हजुर, धन्यवाद छ चेतनजी।
अहिले यो पुराना दलहरूबाट जनताहरू वास्तवमा निराश छन्, यहाँले पनि स्वीकार्नु भयो होला। यो अवस्थामा अब नेपाली कांग्रेसले अर्को 4 वर्षपछिको चुनावमा के गर्छ त्यो आफ्नो ठाउँमा होला, तर अब केही समयपछि नेपाली कांग्रेसले सरकारको नेतृत्व नै पाउँछ अहिलेकै सहमतिबाट जाने हो भने। त्यो बेला अब अनुहार परिवर्तन हुनुपर्छ कि पर्दैन जस्ता नेतृत्व गरेर जाने?
अब चेतनजी, एउटा कुरा के भने यहाँले पुराना दलहरूप्रति जनताहरूको विश्वास कम हुँदै गएको छ भन्ने कुरा उठाउनु भएको छ नि। केही मान्छेको त्यो खालको विचार छ, त्यो स्वाभाविक हो, हामी स्वीकार्छौँ। केही मान्छेको फेरि आशा के छ भने जे जस्तो भए पनि यी पुराना नेताहरू अथवा पुरानो पार्टी भनेको पुरानो नै हो, यसले धेरै हन्डरहरू, धेरै अप्ठ्याराहरू होइन भोग्दै झेल्दै।
यहाँ दल भन्दाखेरि पनि व्यक्तिप्रति निराशा बढी भयो।
यहाँले भनेको कुरा आखिर पात्र भनेको कुरा नि एउटा कुरा चेतनजी, यो टेलिभिजन बागमती टेलिभिजन भोलि तपाईँ पनि नहुन सक्नुहुन्छ, मेरो पार्टीमा म पनि नहुन सक्छु, तर यो बागमती टेलिभिजन चलिरहनुपर्छ कि होइन, यो देश पनि चल्नुपर्छ।
पात हो पर्छ। हाम्रो चाहना पनि त्यही हो।
त्यसैले
ठुला पार्टी जो स्थापित छन्, जो सङ्घर्ष गरेर आएछन्, जो लडेर आएछन्, उनीहरू यो देशबाट विलिन हुनु हुँदैन, अर्को एउटा प्रजा परिषद जन्मिनु हुँदैन।
हो भन्नुहोस् त चेतनजी। हो चेतनजी, भन्नुहोस् त, हिजो 1998 सालदेखि होइन जुन 4 जना शहीदको हामी कुरा गर्छौँ, त्यस्ता धेरै सपुतहरू हामीले गुमाएका छौँ।
हाम्रो चाहना त्यो हो,
हेर्नुहोस्, यो झन्डै तपाईँको चाहिँ 80 वर्ष 82 वर्षको समयमा धेरैजना शहीदहरू हामीले यो देशका लागि, जनताको अधिकारका लागि हामीले धेरै गुमाएका छौँ। हेर्नुहोस्, धेरै मान्छेहरू अङ्गभङ्ग भएको छ होइन। यति बेला हामी राजनीतिमा लागेकाहरूले पनि त्यो कुरालाई बिर्सिएर हामीले चाहिँ आफ्नै सुख सहयोगमा मात्रै लाग्ने, देश र जनताप्रति हामी चाहिँ व्यवस्था गर्ने, कसैलाई पनि छुट छैन। हेर्नुहोस्, त्यसैले गर्दा यहाँले भनेको कुरामा म के चाहिँ थप गर्न चाहन्छु भने यिनै दलहरूप्रति आशा पनि छ, विश्वास पनि छ र दलहरूलाई चाहिँ जुन खालको कुन प्रश्न उठेको छ नि त्यो चुनौती पनि हो। हेर्नुहोस् है, त्यस कारणले गर्दा हामीले चाहिँ होइन सच्चिनुपर्छ भन्ने चेतावनी पनि हो।
सच्चिनुपर्छ भन्ने एउटा चेतावनी पनि हो।
त्यसैले गर्दा दल साँच्चीकै दल भनेको जीवित हुनुपर्छ। हेर्नुहोस्, दल मर्यो भने त्यहाँ भएका कार्यकर्ताले के पनि गर्न सक्दैन।
गर्न सक्दैन।
त्यस कारणले गर्दा दल व्यक्ति फरक हुन सक्ला। हेर्नुहोस्, दलले चाहिँ आफ्नो दलको नीति बमोजिम, विधान बमोजिम, विचार बमोजिम दलले चाहिँ यो मुलुक हाँक्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। हेर्नुहोस् चेतनजी,
होइन, हामीलाई पनि त्यही लाग्छ। हामीलाई कस्तो लाग्छ भन्दाखेरि जो यो देशमा परिवर्तन ल्याए, जसले सङ्घर्ष गरे, उनीहरू जीवित रहनुपर्छ, त्यो दल जीवित रहनुपर्छ। यस्तो अवस्थामा जो दल हाँकिरहनु भएको छ, मानौ यहाँको पार्टीको सभापति 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो, अब त ठुलो मन बनाएर अब मैले धेरै गरेँ, अब अर्कोले गरोस्, अब केही हुन्छ कि 84मा जाँदाखेरि तिमीहरूले गरेका कामबाट हामी सफल हुन्छौँ कि, हामी ठुलो फेरि एकपटक ठुलो दल हुन्छौँ कि भनेर मन बनाउने कि नबनाउने?
होइन, हाम्रो सभापतिले त्यसो गर्नुहुन्न भनेर अहिलेदेखि अनुमान गर्नुभयो हजुरले, र गर्नु सक्नुहुन्छ नि
गर्न सक्छु, विगतमा उहाँको हेर्दाखेरि सक्छु,
होइन? होइन, त्यसैले हाम्रो वर्तमान सभापति नै भोलि प्रधानमन्त्री नै भइहाल्नुहुन्छ भन्ने पनि कहीँ लेखेको छैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले होइन, नेपाली काङ्ग्रेसले अब अर्को सरकारको नेतृत्व गर्ने भन्ने कुरा सहमति भएको हो होइन।
त्यो त लेखेको छैन, तर एउटा अनुमानका कुरा
त्यस कारणले गर्दा अहिले भएको हाम्रो पार्टी सभापति प्रधानमन्त्री हुनै हुँदैन भन्ने पनि छैन, अथवा भोलि उहाँले अर्को मान्छेलाई अगाडि सार्न पनि सक्नुहुन्छ। त्यस कारणले
होइन, आफ्नो उत्तराधिकारी त तयार पारिदिनु पर्यो नि त।
होइन, ठिक हो, यहाँले भनेको जस्तै एक दिन बोलाएर हजुरले कुरा गरिदिनुहोस् न, हजुरले कुरा गर्नुहोस्, तपाईँले पार्टी सभापतिलाई अन्तर्वार्तै लिएर होइन, ठिक हो, ठिक हो।
मौका मिल्यो भने म पनि भनौँला, तर यहाँहरूको कुरा सुन्नु भएन, मेरो कुरा के सुन्नु होला।
किनभने यो भनेको त एउटा होइन मिडिया क्षेत्र भनेको त एउटा जनतालाई सुसूचित गर्ने होइन, आफ्ना हाम्रा पार्टीका विचारहरूलाई पनि हामीले सम्प्रेषण गर्ने यो त ठुलो माध्यम हो नि त चेतनजी। त्यस कारणले गर्दा के हो त भने अहिले नै नेपाली कांग्रेसको भावी प्रधानमन्त्री को हुने भन्ने बारेमा केही पनि कुरा तय भएको छैन। तर सामान्यतया मान्छेले के अनुमान गरेका हुन्छन् भने पार्टी सभापति होइन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ भने अबको सरकारको नेतृत्व पनि उहाँले गर्नुहुन्छ भन्ने मान्छेको एउटा आम बुझाइ होला। तर अहिले नै कुनै खालको निर्णय भएको छैन। सभापति शेरबहादुर देउवाले अर्को कुनै अर्को नेतालाई, पार्टीको कुनै नेतालाई पनि अगाडि सार्न सक्नुहुन्छ नि चेतनजी।
तपाईँले मलाई सोध्नुभयो तपाईँले कसरी अनुमान गर्नुभयो भनेर, यहाँलाई विश्वास छ आफ्नै कुरामा?
हजुर होइन, मलाई त विश्वास छ। मेरो सभापतिले म 5 पटक प्रधानमन्त्री भइसकेँ होइन, मेरै सरहको साथी रामचन्द्र पौडेललाई राष्ट्रपतिमा अगाडि सारेँ होइन। अब मैले चाहिँ के हो भने पार्टी सभापति छँदैछु, प्रधानमन्त्री म अर्को व्यक्तिलाई अगाडि सारेर होइन यो नेपाली कांग्रेसको एउटा चाहिँ अभिभावक बनेर बस्छु म भन्न पनि सक्नुहुन्छ नि।
त्यो भयो भने त खैर अब कसलाई राम्रो हुन्छ, हामी राम्रो नराम्रो हुन्छ त भन्न मिलेन अहिले नै।
ठिक हो।
तर एउटा कोर्स, राजनीतिले एउटा नयाँ कोर्स लिन्छ होला भन्ने चाहिँ विश्वास गर्नुपर्छ। अर्को एउटा कुरा यहाँसँग जिज्ञासामा त मेरो केही ठुलो त्यो प्रश्न पनि नहुने जिज्ञासा, यहाँले संसदीय समिति सार्वजनिक सुनवाई समितिको सभापति नै छोडिदिनु भयो, यसमा यहाँलाई बधाई दिने कि पार्टीमा गुटगट अझ बढावा दिनुभयो भन्नेमा फेरि अलिकति दुःख मनाउने?
अब यस्तो छ चेतनजी, अब यो मलाई अब मैले पनि मिडियामा मलाई कुनै सूचना नहुँदै मैले अनलाइन खबर पढेर संसदीय सुनवाई समितिको सभापतिमा जीवन परियार हुँदै हुनुहुन्छ भन्ने कुरा सुनेँ मैले होइन। अनि मैले मेरो पार्टीका नेताहरूलाई मैले टेलिफोन गरेँ, अनि के हो यो कुरा भनेर सोद्धाखेरि यो कुनै किसिमको केही कुरा भएको होइन भनेर मैले त्यो जवाब पाएको छु होइन। त्यस कारणले गर्दा होइन त्यस कारणले गर्दा अब मैले यसलाई पार्टीले निर्णय गरिसकेपछि त्यसलाई तलमाथि गर्न सक्दैनौँ हामी सामान्यतया होइन।
यहाँले छोडे पनि होइन, उहाँलाई दिएको पनि होइन
त्यस कारणले गर्दा मलाई औपचारिक रूपमा चेतनजीलाई भन्नै पर्छ, कुरा उठाइसकेपछि मलाई औपचारिक रूपमा तपाईँ समितिको सभापति बनिदिनुपर्छ भनेर पार्टीबाट आएको होइन। अब छलफल चाहिँ भएको हुनसक्छ चेतनजी, यति कुरा म भन्न सक्छु होइन।
भने तपाईँले इन्कार पनि गरे होइन,
मैले चाहिँ के भने म हुँदिनँ भनेको छु मैले।
किन?
अब यस्तो हो, अब एउटा समितिको सभापति बन्ने कुरा अब पार्टीले, मैले भनि नै सकेँ, दुईवटा कुरा भनेको छु मैले तपाईँलाई। यदि पार्टीले त जानैपर्छ भन्यो भने मैले इन्कार गर्न मिल्दैन, तर सामान्यतया के छ भनेर सोध्यो भने चाहिँ म बस्दिनँ भनेको छु मैले।
त्यसको लागि पनि हामीले एउटा खुसी मान्नुपर्ने कुरा के रहेछ भन्दाखेरि कतिलाई पदको मोह रहेनछ, सेवा नै गरौँ राजनीतिमा भन्ने पनि रहेछ।
हजुर ठिक हो,
त्यसको लागि यहाँ जस्तो नेताहरूलाई हामी धन्यवाद दिन्छौँ, यहाँ जस्तै नेता पाउन् देशले।
हस्, thank you त्यसको लागि।
अलिकति सन्दर्भ बदली मैले, पछिल्ला समय देशमा सद्भाव बिग्रिरहेछ, सामाजिक सद्भाव साह्रै खलबलिएको छ,
ठिक हो चेतनजी।
पहिचानका मुद्दाहरू उठाइएका छन्, राजनीति गर्नको लागि नै यहाँ पहिचानका मुद्दाहरू उठाइएका छ। अब यहाँलाई भन्नुहुन्छ यहाँ पनि एउटा दलित वर्गलाई नेतृत्व गर्नुहुन्छ, यहाँ के भन्नुहुन्छ, यो यस्ता मुद्दाहरू उठाएर राजनीति गर्न मिल्छ?
एउटा कुरा चेतनजी, यहाँनिर असाध्यै गम्भीर विषय कुरा उठाउनु भएको छ। हेर्नुहोस् होइन, पछिल्लो दिनमा जुन खालका घटनाहरू सर्लाहीमा भयो, धरानमा भयो, नेपालगञ्जमा भयो होइन, अन्य ठाउँहरूमा पनि यस्ता किसिमका केही घटनाहरू भइरहेका छन् होइन।
भोलि नहुन सक्ला भन्ने पनि छैन।
वास्तवमा नहुन सक्ला भन्ने पनि छैन। र कता कता मलाई के लाग्छ भने यो किन यस्ता किसिमका चाहिँ घटनाहरू गराउन उत्प्रेरित गरिएको छ, यो कोबाट कसरी सञ्चालित भएको छ भन्ने पनि हामी राज्य पक्षमा रहेकाहरूले अथवा सरकारमा भएकाहरूले अथवा हामी एउटा बुजुर्ग नेपाली नागरिकले हामीले चाहिँ सोच्नुपर्छ चेतनजी एउटा कुरा। किनभने मुलुक कता जाँदैछ, हामी कस्तो बाटो अवलम्बन गर्दैछौँ, यत्रो चाहिँ एउटा जातीय सहिष्णुता भएको मुलुक, धार्मिक सहिष्णुता भएको मुलुक होइन, विभिन्न धर्मावलम्बीहरू 125 त जात जाति छौँ चेतनजी हामी होइन। एउटा जातले अर्को जातप्रति चाहिँ घृणाभाव राखेर आपसमा झै झगडा गरेर एक्लै अर्कालाई चाहिँ दुश्मनी देखेर अथवा एउटा धर्मले अर्को धर्मलाई दुश्मनी देखेर यदि जान थाल्यौँ भने होइन हामी कहाँ पुग्छौँ होइन।
दुस किन हामी त सकिन्छौँ।
त्यस कारणले चेतनजी यो असाध्यै एउटा संवेदनशील विषय हो। यो विषयमा चाहिँ हामी सबै व्यक्तिहरू मम गर्नुपर्छ। हेर्नुहोस्, चाहे त्यो नेपाली कांग्रेस होस्, चाहे सत्तापक्षीय दलहरू हुन्, चाहे प्रतिपक्ष होस्, हरेक राजनीतिक दलहरू र आम बुद्धिजीवीहरूले अथवा आम धार्मिक नेतृत्वहरूले अथवा जातीय समुदायका व्यक्तिहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। हेर्नुहोस्, यसलाई त्यो यो जातीय जुन समस्या जुन खलबलिन लागेको छ नि, अथवा धार्मिक सहिष्णुताको खलबलिन लागेको छ, यसलाई चाहिँ हामीले कम गर्दै जानुपर्छ चेतनजी।
खलबलिएको छ।
त्यसो गर्न सकेन भने दुर्भाग्य हुन्छ।
कतै हामीले यो धर्म परिवर्तनलाई साह्रै खुकुलो बनाएको कारण पनि यो भाव हो कि हामीले, किन भन्दाखेरि हिजो हिन्दू धर्मले अरू धर्मलाई पेल्यो भन्ने आउँथ्यो, त्यही तुस निकाल्न ठुला जातले साना जातलाई पेल्यो भन्ने आउँछ, त्यही कुण्ठा त्यही तुस निकाल्न आज यो चिज भइरहेको त होइन कि कतैबाट चलखेल भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
एउटा कुरा चेतनजी, हामीले के चाहिँ स्वीकार्नुपर्छ भने आजको 21औँ शताब्दीमा पनि जन्मका आधारमा भएको जुन जात व्यवस्था हो नि, होइन, जस्तो उदाहरणको लागि तपाईँ जन्मजात ब्राह्मण हुनुभयो होइन, भन्न त अब जन्म त जायते शूद्र कर्मणता चाहिँ उच्च चाहिँ भन्ने चलन छ हेर्नुहोस् होइन, कर्मले मान्छे उच्च हुन्छ भन्ने भनाइ हो।
त्यसलाई खारेज गर्नुपर्छ।
तर हामी के छ भने अहिले पनि त्यो व्यक्ति कुन जात वर्गमा जन्मेको छ, उसले जिन्दगीभरि त्यही अपमान तिरस्कार भोगिरहेको छ होइन। त्यस कारणले गर्दा के हो त भने यो जुन नेपालमा अथवा साउथ एसियामा यो जात व्यवस्था छ नि, यो जात व्यवस्था नै एउटा के भने विकासको बाधक बनेको छ, यो सहिष्णुताको बाधक बनेको छ होइन। मान्छेले मान्छेलाई हेर्ने दृष्टिकोणमै परिवर्तन नल्याएसम्म होइन, अथवा यो जात व्यवस्थालाई चाहिँ हामीले परिमार्जन नगरेसम्म यसबाट चाहिँ हामीले चाहिँ छुटकारा पाउँदैनौँ हेर्नुहोस्।
हिजो
त्यसकारण यसका बारेमा पनि हामीले चिन्तन गर्नुपर्छ।
जुन समाजमा हिजो बनाइयो यो खाडल, जातका खाडलहरू, धर्मका खाडलहरू, विभिन्न खाडलहरू जसले मान्छेलाई विभेद गर्छ, मनलाई भाँच्छ मान्छेका मनलाई, यसलाई अब मिलान गर्नुपर्छ र यसमा राज्य नै र सबै देशै एक हुनुपर्छ भन्ने यहाँको भावना चाहिँ छैन।
हजुर, गर्छ अवश्य पनि। असाध्यै राम्रो कुरा यहाँले चेतनजी उठाउनुभयो। म त त्यही आन्दोलनमा लागेर एउटा राजनीतिक पार्टीको एउटा विचार बोकेर म आज यो पार्टीको एउटा पदाधिकारी पदमा पुगेको छु हेर्नुहोस् होइन। र मेरो पार्टीले त्यो खालको चाहिँ एउटा समावेशी नीति बनाएका कारणले गर्दा म आज त्यो पार्टीको जिम्मेवार ठाउँमा छु, अहिले संसदमा छु होइन। त्यस कारणले गर्दा यो जुन समस्या जुन यहाँले भन्नुभएको छ विभिन्न ठाउँमा विभिन्न रूपबाट हेर्नुहोस्, यो जातीय समस्याको बारेमा पनि कुरा उठेको छ हेर्नुहोस्। अब हामी सहेर बस्दैनौँ, हामी चुप लागेर बस्दैनौँ। हामी माथि हजारौँ वर्षदेखि जुन खालको अन्याय अत्याचार विभेद गरिएको छ हामी अब सहँदैनौँ भनेर ठुलो आवाजहरू उठ्दैछ होइन।
सम्झाउने कसले त्यस्तो आवाजलाई?
त्यसका लागि त यस्तो हो, सम्झाउने त अब हामी सबैले नै होला होइन, तर मुख्य कुरा त राज्यले यो खालको खाडललाई अन्त्य गर्ने खै त योजना ल्याउन पर्दैन।
तर आरक्षणको नाममा धेरै नाममा त अहिले विभेद अन्त्य गर्न खोजिरहेछ नि राज्यले।
यस्तो हो, ठिक छ, त्यो अवसर पनि उसको अधिकार हो कि होइन भन्नुहोस् त। यो देशमा उदाहरणको लागि म दलित समुदायबाट प्रतिनिधित्व गर्छु, यो देशमा 14% दलित समुदाय छन्, त्यो भनेको झन्डै 40 लाखको हाराहारीमा हो। अनि यो यी मान्छे यो देशका नागरिक होइन, यी मान्छेले चाहिँ यो देशमा भएको स्रोत साधनको उपभोग गर्न पाउने उसको अधिकार होइन। कम्तीमा पनि ल भन्नुहोस्, ल 100% त होइन, 100% त मानियो भने 14% त उसको अधिकार होला नि त।
तर हिजोको दिन र आजको दिनमा त परिवर्तन आयो होला नि। अब हेर्दाखेरि यो देशमा युवाहरू जो यो विभेद हुनुहुन्न भन्ने युवा अब बाहुल्यता भइसक्यो
अब तपाईँ भन्नुहोस् चेतनजी, ल सुन्नुहोस्, पाएका छन् कति प्रतिशत पाएका छन् ल भन्नुहोस् त। अहिले पनि हामीले संविधानमा खस आर्यले पनि आरक्षण पाएको छ, हेर्नुहोस् त, खस आर्यमा छ कि छैनन्?
छ
खस आर्यले नै पाएको छ, मधेसीले नै पाएको छ, जनजातिले नै पाएको छ, महिलाले नै पाएको छ, पिछडिएको क्षेत्रले नै पाएको छ। तर के भनिन्छ भने एउटा दलितले पायो भने सबै दलितले खाइदियो, सक्दियो, मेरो भाग पनि खाइदियो भन्ने ढङ्गका कुराहरू आउँछन् कि चेतनजी।
होइन। यो बरु शिक्षा, मैले भन्न खोजेँ शिक्षा, स्वास्थ्य, रोजगारीमा समान अवसर दियो र यो आरक्षण नै खारेज गर्यो भने त्यो विभेद पनि त अन्त्य होला नि त।
यस्तो भयो चेतनजी, जस्तो एउटा भोको मान्छे र होइन एउटा अघाएको मान्छेलाई सँगै दौडाउनु भयो 200 मिटर दौड भने त्यो भोको मान्छेले त्यो दौड जित्छ कि त्यो खाएकोले जित्छ ल भन्नुहोस् त।
अनि बरु आर्थिक हिसाबले देशको भौगोलिकताको हिसाबले आरक्षण दिँदा राम्रो हुन्छ कि?
त्यसैले संविधानमा पनि सुन्नु न, त्यसैले संविधानमा पनि हामीले त्यो विशेष व्यवस्था गर्नुपर्छ जो आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक हरेक दृष्टिकोणबाट अथवा आर्थिक रूपमा विपन्न, म त भन्छु not only दलित, तपाईँ चाहिँ जानुभयो हो जरुर, मैले त्यही भन्दैछु, तपाईँ चाहिँ जानुहोस् त कतिपय गाउँमा एउटा ब्राह्मण परिवारले ल न मलाई खान चाहियो भनेर मागिरहेको पनि देख्न सक्नुहुन्छ, ठकुरीहरू पनि देख्न सक्नुहुन्छ तपाईँले, होइन, अथवा अरू विभिन्न समुदायको मान्छे पनि देख्न सकिन्छ।
खान नपाउने एउटा बाहुनले पनि त आरक्षण पाउनु पर्यो नि,
त्यस कारणले गर्दा हामीले चाहिँ एउटा वर्गीय रूपमा चाहिँ कमजोर मान्छे भनौँ अथवा विपन्न मान्छेलाई भनौँ। अर्को कुरा भनेको यो वर्गीय भन्दा पनि यो जातीय जुन समस्या छ नि चेतनजी, त्यो अर्को डरलाग्दो समस्या छ।
त्यसको अन्त्य हुनैपर्छ।
तर सुन्नु, अब के छ भने आर्थिक रूपमा सम्पन्न छ, शैक्षिक रूपमा सम्पन्न छ, हरेक कुराले अगाडि छ, तर उसलाई चाहिँ के छ भने जातीय विभेद छ, त्यो तिरस्कार छ, त्यो अन्याय छ। हेर्नुहोस्, त्यसको कम्पन्सेसन के उसले पुरा गर्न सकिन्छ ल भन्नुहोस् त। त्यो डिग्निटीको प्रश्न छ कि त्यहाँ।
आशा गरौँ यस्ता विभेदहरूको अन्त्य होस्, यस्ता विभेदहरूको अन्त्य गर्ने नेताहरू जन्मिनुहोस्। उहाँहरू चाहिएछ हामीलाई, नयाँ नेताहरू चाहिएछ। अब त्यो आउने भन्दा युवाबाटै हो। यो देशलाई हाँक्न सक्ने, यो देशमा भएका विभेदहरूलाई अन्त गर्न सक्ने सोच अब युवाहरूले नै अगाडि ल्याउनुपर्छ र त्यो ठुला दलबाट आउने युवाहरूले ल्याए अझ राम्रो हुनेछ। हवस् त, आजको इनफ is enough यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।